हेलो हाई गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि म चाहिँ नयाँ भिडियो लिएर फेरि पनि आइसकेको छु। अनि आज चाहिँ हामी चाहिँ उता घर फर्किँदैछौँ फेरि भोजपुरतिरै। अनि बिहे पनि सक्यो साथीहरू। अनि अब हामी चाहिँ घरतिरै लाग्दैछौँ। अनि बिहानै पानधारेको गाडी भेट्नु छ हामीले चाहिँ। अनि यहाँदेखि चाहिँ अब हामी हिँड्न लागेको। अनि टेम्पो चाहिँ यहाँ माथिसम्म आउँछ, त्यहाँसम्म चाहिँ हामी हिँड्दै जानुपर्ने भयो। अनि जाँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला। अनि अब चाहिँ झोला सोला बोकेर रेडी भइसकेको छु सबै है साथीहरू। अब चाहिँ हिँड्न लागेको। अनि लु सजना झोलाहरू झार्यौ ल है, लु गइन् है आप्पा भाउजूहरू।
ल त्यो दिकुको भारी त बोकिदिनु पर्छ, म उता जान्छु माथितिर।
ए के छ?
मकैको सामान किनेर अलिकति बोरा अलिकति भर्छु। गुन्द्रुकको त्यही पाउँछ।
ए लु आउनु न त त्यसो माथिसम्म।
सागै भएछ तरहरामा र गुन्द्रुक त बेच्छ त उनीहरू।
खोइ दिकु चाहिँ कता? ए लु जाऊँ न, लु आउनुहोस्।
दिक्कु कता जानु?
लु आऊ सजना जाउँ।
ल बुनु राम्रोसँग जानु, खुसी टेन्सन नगर्नु, सुरुमा एक्जाम दिनु।
छोरी चाहिँ ऊ माथि पुगिसक्यो, ऊ चाहिँ जाँदैछ घर भोजपुर हिँडिसक्यो। ऊ चाहिँ माथि गइसक्यो, मम्मी पनि जानुहुने अरे माथिसम्म। लु आऊ साजना, खोइ दिकु कता जानुभयो त? कहिले जानुभयो?
तातो पानीहरू पनि।
ए लु लु न ढिलो हुन्छ होस्, लु नखानु, उतै पानीहरू खाँदै जानु। लु गइन् है, बाई बाई सबैजना, बाई बाई। ऊ माथि गयो। सजनाको के छ कि भारी गरौँ छ?
किन नगउनु जानु?
दिकु गाउँघर फर्कने। ल हामी चाहिँ यहाँ बहिनी अनि हाम्रो दिक्कु पनि जानुहुँदैछ, उहाँ चाहिँ तरहरा झर्नुहुने अनि जानुहुँदैछ। दिक्कु पनि भोजपुरदेखि भोजपुर गएपछि आफ्नो बाटोबाट हो, हामी चाहिँ छुट्टिन्छौँ आफ्नो बाटो। अनि कान्छी पनि काठमाडौँ जान्छन्। के हो त? ल साथीहरू लाग्यो। पालिका हिँडेको भर्खर भन्दै थियो भाइ, पालिका पुग्नु कति टाइम लाग्छ, कोक्रामा छु भन्थ्यो। आज हामीलाई पो ढिलो पुऱ्याउँछ है क्या। भोजपुरहरू जति ए पानधारेहरू जति छिटो जानु पाए त छिटै पुगिन्थ्यो। भोजपुर
अन्धारोको गाडी फेरि पर्खिन्छ कि पर्खिँदैन?
पर्खिन्छ। काठमाडौँको सम्मको यात्रा कान्छीमायाको खुसीमायाको अब हिँड न, घुम्दै फिर्दै हो।
मेरो पो अब घुमाइ खतरा हुने त।
हाम्रो दिक्कु गफ गर्नुहुँदैछ त, यहाँ जानुहुँदैछ।
हाम्रो मम्मी
मम्मीले चाहिँ दिक्कुको भारी बोक्नु भएको छ, गाउँघर आउनु भएको नि त। अनि गाउँघरको चाहिँ अर्ग्यानिक खानेकुराहरू लानुहुँदैछ, मकैको चामलहरू, बोडी भटमासहरू लगाइदिनु भएको छ अरे। अनि मम्मीले चाहिँ डोकोमा बोकेर जानुहुँदैछ मम्मीको माइती राजा पुऱ्याउनु। ल है साथीहरू, यस्तो बिहानको मौसम चाहिँ यस्तो छ है। यहाँ चाहिँ माछा पाल्नु भएको रहेछ, माछा त कति ठुलो त हौ।
रुघा
रुगा लाग्यो, चिसो लाग्यो।
मम्मी
किन
कति भन्नु
मुनुले बोक्छ अरे मम्मी डोको?
होइन, म सकिहाल्छु, हिँड्नुहोस् न, त्यसको भारी बोकेर खै।
साथीहरू हामी चाहिँ आइपुग्यो, हिँड्दै हिँड्दै आएको। यहाँ एक्सर्साइज हो है पुङ्खालाई बिहानै। अनि टेम्पू चाहिँ पालिका मान्छे ल्याउनु जानुभएको रहेछ, अनि आइपुग्न लाग्यो। अनि आइपुगेपछि हामी जान्छौँ। यो चाहिँ मेन रोड हो है साथीहरू। अनि यताबाट चाहिँ पालिका जाने हो, हामी चाहिँ जान्छौँ यताबाट। हामी चाहिँ यहाँ आइपुगेको छौँ साथीहरू,
अपरेसन गरेर पित्तथैली फालेपछि त जस्तो जस्तो पचाउँदैन पनि रहेछ के।
टेम्पूको पर्खाइमा हो हामी चाहिँ। यता हाम्रो दिक्कु
भुँडी सुँगुर मासु जस्तो धेरै खायो, भुँडी ढुस्स भइरहेको छ।
आइपुगेको त
आइपुग्नु आँट्यो होला
सिउरेमा आयो भने अटोमा हालेर
भाउजूहरू छ। ल साथीहरू आइपुग्यो टेम्पू। हजुर अब चाहिँ हामी टेम्पो बाटो जान्छौँ है साथीहरू। अब पुरै सामान लोड हुँदैछ यहाँ चाहिँ साथीहरू।
रतन त के हुन्छ, कहाँ जाने हो? कुरा जाने।
अब त्यो चाहिँ हातमै मकै नानी मकै खाँदै जानुपर्छ, भरे गाडीले मार्छ। एकजना अगाडि भयो मम्मी।
ल ल ल, म त्यही हो।
हस् लु पस नानी चाहिँ म कहाँ पक्रिन्छु ल।
पानी परिरहेको छ त्यही भएर।
बाई, राम्रो जाऊ है नानी कुमखामा।
मेरो फोन त गोजीमा पो रहेछ नि, झरिजान्छ होला। लाग्यो साथीहरू, यस्तो घाम पनि लिलु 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 लाग्यो। अब चाहिँ भोजपुर लाग्यो है त। दरो घुमाइ मच्यो नि भाइ। अब भोजपुर गएर टिकट भेट्नु लागि यो चाहिँ कहाँ भन्छ साथीहरू, बाटो ऊ तल अब दिदी पानी धारे बजार आइपुग्यो, पानी
पानी।
उही तल नै अब आइपुग्यो हामी। भोजपुर लाग्यो, खोटाङ छोडेर हजुर भोजपुर लाग्यो। जन्मथलो छोडेर कर्मथलो लाग्यो दिकु। हामी चाहिँ आइपुगेको छौँ।
मजाले बाँडेको छैन है।
ए हो दिकु, एकछिन है आइपुगेको छौँ। गाडी चाहिँ हो हाम्रो लाग्ने गाडी चाहिँ। अब यहाँदेखि चाहिँ हामी भोजपुर जान्छौँ। अलि सामान देऊ न सजना।
यो पनि माथि नै हो।
अँ माथि नै देऊ ल, माथि नै हुन्छ।
मेरो झोलामा त के थियो भिजिरहेको छ त।
ऊ त्यो
मेरो
अब चाहिँ पानीभरिबाट हामी बाटो लागिसकेको छौँ साथीहरू।
अस्ति त म सधैँ
हाम्रो दाजुलाई पनि भाइरल लगाइदिनु। लु जानु है दिकु, खाना पनि भएन अब कता नि,
म त खाना त खानु मन छैन।
गाडी नै ऊ भएन।
आइयो भान्जीहरूसँग मजाले है।
दाइ तरहरा झारिदिनुहोस् ल उहाँलाई। लु जानुहोस् है दिकु, त्यहाँ चिन्नुहुन्छ होला त्यहाँ गएपछि त। अँ हुन्छ, हस् हस्, बाई बाई हस्। अर्कोपट्टि आएर होला। ल यहाँदेखि चाहिँ अब चाहिँ हाम्रो दिकु जानुहुँदैछ। उहाँ चाहिँ तरहराको दिकु हो, तरहरातिर बस्नुहुन्छ। अनि उहाँ चाहिँ यहीँदेखि जानुहुने। हामी चाहिँ नानी हामी चाहिँ पर जान्छौँ। अनि पर देउरालीमा गएर चाहिँ खानासाना खाएर हामी जान्छौँ। साथीहरू हामी चाहिँ आइपुगेको छौँ। अनि यहाँ पर टेम्पो ठिक्क भेटेछौँ र हामी चाहिँ टेम्पोमा हतार हतार चढेर आएको, मान्छे ल्याउनु आँटेपछि टेम्पोले अनि चढेर आइपुगेको छौँ है साथीहरू। ए आइपुग्नु भएछ त भान्जीहरू। दिकु त गइजानु भयो उता, मान्छे ए उता जाने गाडी भेटेर पनि आउनै पो पाउनु भएन।
ए
हुन्छ हस् हस्। गाडी गइजाने भयो, त्यहाँ माथि नै परै पो ल्याउनु आएर पनि टिपी लग्यो पो होला। ल हामी चाहिँ आइपुगेको छौँ देउरालीमा। अब चाहिँ हामी खानासाना खान्छौँ है साथीहरू। बाबाआमाले पनि भात पकाइराख्नु भएको रहेछ। हुन्छ हस्।
दाल तपाईँले जति खानुभयो धेरै हुन्छ होला।
खाउँ नखाएको।
हुन्छ आमा पानी हामी बस्दै खाइहाल्छौँ पानी।
ल हात धोएर आइज है जेठा। पछि त त्यहाँ बसेर खान्छ त्यो।
बाबाहरू पनि खानुभएको छैन?
खाइसकेको।
के भातै मिठाएन के?
फटेपछि मनमा शान्ति भए पो।
दाजु हुनुहुन्थ्यो, रक्सी त मम्मीले ल्याइजा भन्थ्यो, म त ल्याइनँ रक्सी त साँच्ची नि। रोटी र मासु मात्रै बोकेर हिँडेँ, रक्सी त म त कोही पनि खानुहुन्न भन्दै बोकेर ल्याइनँ पो।
रक्सी खाँदिनँ खाँदिनँ मैले।
फेरि झोलामा नअटेर के सामान कपडाले नै यति
दही
दाजुको त यहाँ दही छ।
भइगयो।
पनि
ले पर्दैन।
रक्सी धेरै खानु हुँदैन कि अनि।
ल दाजु खानु, सँगै भइएछ खाना खानु।
हजुर।
फेरि यो कान्छीलाई पनि बेलुकाको टिकट काटेको छ कि यहाँ काठमाडौँ जाने पठाइदिएछ। हजुर, उताबाट गाडी नै गएन प्यासेन्जर नभएर, पर्सि एक्जाम छ को, अनि
ए
सबै कसो
त्यही भएर यतैबाट लु हिँड्न त भनेर यहाँ लिएर
कान्छी पनि
दही खाने।
अलिकति दिनुहोस् न।
नमाइलो खालको गाडी 50 रुपियाँ।
छैन दिएर भन्दै थियो अहिले।
भैँसीले दिन्छ कि।
ए भैँसी नै थाकेछ अब त। ल है साथीहरू, अब चाहिँ खाना खानु सुरु गरेँ है त।
टोइलेट अनि रुम होइन, अनि किचन आमामा धेरै लाग्नु छ नि, प्लास्टर।
हजुर दाजु, काम गर्ने चाहिँ कतिजना हुनुहुन्छ यहाँ?
रातभरि के खिच्छ भन्दै थियो।
भाइ म रक्सीहरू पनि नबोल्नु आउन भनेर आफ्नो कराइ हुनुहुन्छ।
नबोल्नु अनि त्यो मामाको अहिले ऊ भएको छ कि
डिप्रेसन रहेछ।
ऊ बिहोरा बिग्रेको छ, त्यसलाई बोतलले बाँधेको छ।
राम्रै मान्छे हो।
मलाई राम्रो लागेन त्यो खोपमा हाँसुलो त्यो उसको बाटो दिदी त्यता तपाईँले लैजाऊ भनेको थियो, थाहा भएन। माथिको
खाना खाएर सक्यो साथीहरू, अब चाहिँ जुठो धोइधाइ गर्ने जान्छौँ हामी चाहिँ साथीहरू। मान्छे मामा खाने गाडीले गर्नु।
हजुर मेरो त होइन, किन
साथीहरू, हामी चाहिँ अब
जाने।
आएर पनि खानासाना खाएर स्कुल जाँदैछौँ।
नखाने भन्नुभयो?
स्कुलमा चाहिँ आज नानीहरूको एडमिसन गराउनु छ, अनि त्यहाँ जाँदैछौँ साथीहरू।
मेला।
अनि बाबा, आमा, बहिनी अनि ठुली बहिनीको भाइ आउनुभएको छ, ज्वाइँ आउनुभएको छ।
मलाई।
अनि हामी चाहिँ भान्जी र पुङ्खामा लगेर जाँदैछौँ है त साथीहरू। रेडी गरिसक्नु भएको छ बाबा र आमा, अनि यता हाम्रो भाइ
कुटिराखेको
बहिनी जाने है हामी चाहिँ।
गर्नु हौ उपचार पनि।
ल हामी चाहिँ जाँदैछौँ स्कुलतिर। अब आजदेखि स्कुलमा भर्ना हुँदैछ दुईजना दिदीबहिनी। ल हिँड्नु हिँड्नु, ल हिँड्नु, माथि चढिराख्नुहोस् न। ल हिँड्नु न, हिँड्नुहोस् ल।
होस् त्यत्तिकै
यो चाबी लगाएर भन्दैछु।
चाबी त।
ल हामी चाहिँ सबैजना स्कुलतिर लाग्यो है साथीहरू, स्कुल जाँदैछौँ। त्यसपछि ब्यागहरू के केहरू किनिदिनु पनि छ। स्कुल ड्रेस चाहिँ अस्ति छेकेर दिइराखेको थियो, सिलाइदिएको थियो होइन। ड्रेसहरू सबै रेडी पारेर आजदेखि स्कुल लाग्दैछ। अनि सबै रेडी बनाएर म चाहिँ फेरि गाउँै फर्किन्छु साथीहरू। साथीहरू, हामी चाहिँ पुङ्खामाकोमा एडमिसन गराएर पनि आइसकेको छौँ स्कुलमा। अनि यहाँ चाहिँ बुकहरू ड्रेसहरू पनि ल्याइसकेको छ, अनि ट्र्याक सुट ल्याइसकेको छ, ड्रेस त सिलाउनु दिइराखेको छ। अनि आफै खिच्दै आफै सामानहरू खर्दै गर्दै हिँड्नलाई चाहिँ एकदमै अप्ठ्यारो हो कि खिचिदिने मान्छे भएन। अनि सामान हेर्ने लिने दिने खिच्ने अप्ठ्यारो भयो। अनि म चाहिँ सकभर आजै गाउँ पनि फर्किन्छु होला। अनि गाडी पनि छिटै जान्छ नि त 2 बजीतिर, अनि अलिक गाडी भेट्नलाई ढिलो हुन्छ कि भनेर हतार हतार छ साथीहरू, हतार हतार उयो गर्दैछु है त साथीहरू। ल यहाँ दुईजना दिदीबहिनी चाहिँ ह्याप्पी छ, ह्याप्पी छ। स्कुल दुईजना भोलिदेखि चाहिँ सँगै जाने हो दुईजना। म चाहिँ आज पुङ्खामाको सबै रेडी बनाइराखेर गाउँतिर फर्किन्छु साथीहरू। भोलिदेखि दिदीबहिनी स्कुल जान्छ। स्कुल पुगेर आएको गर्मीले हकपकी साथीहरू।
अब चाहिँ यहाँ हामी नानीहरूको सुजहरू किन्नु बाँकी नै छ, सुजहरू। अनि के छ टिफिन क्यारी ब्याग। छिटो हिँड्ने हो न, किन ढिलो गरेको नानी, ढिलो भयो क्या? अझै बाँकी नै छ है साथीहरू। यहाँ चाहिँ नानीहरूको जुत्ता हेर्दैछौँ, सुरेश सु सेन्टर जुत्ता पसलमा चाहिँ छोरीहरूको जुत्ता चाहिँ हेर्नलाई स्कुल ड्रेस जुत्ता है।
कालो बोक्नु भने
लु बुनुलाई थाहा होला कस्तो कस्तो हो स्कुलमा लगाउनु।
उयो तपाईँको हात छेउमा छ नि, त्यस्तो खालको डिजाइन निकालिदिनु ल।
हजुर ल यतैबाट पो छिरिदिएँ म त नि।
अहिले सायद जुत्ता ट्राई गरिहाल।
अँ लु ठुलोलाई पनि सानोलाई पनि दुईजनालाई नि।
आज मैले हजुर, ठुलोलाई पनि सानोलाई पनि दुइटालाई होइन।
उसको भयो कि साँघुरो हुन्छ?
खोइ खुला छोड्छ, यसरी खोलेर लगाउनु। उसको लागि त नुहाइ ठुलो सुस भएको त जोइन गरेर फेरि मलाई ठुलो होला है छोरी, प्याङ्का फोहोर
उता लगाऊ पुङ्खामा,
खोइ खुट्टा खोइ त
लु लगाऊ।
यो पनि नछिर्ने हो, छिरा त नानी छिरो अगाडि पनि खुकुलो छ, ठिकै हुन्छ। सक्छ हो त
कतिको खोकुलो छ कि टाइट छ भनेको के नानी?
सक्छ। खोइ पछाडि ए एक साइज सानो, यो त खोक्लो त खोक्लो मा खोक्लो रहेछ।
सक् लगाउँदा यो लगाउ न नानी, उता नहेर न, अरूले उ गर्नुभएकोमा आफ्नो काम चाहिँ गर त, मलाई ढिलो भयो अहिले गाडीले छोड्छ अरूभन्दा। भयो ठिक्क भयो, बस्यो ठिक्क हुन्छ। म सकसँग
ने
उतो भएकोमै राख।
यो 900 रुपियाँ, यसको 1000 कसरी भयो? ठुलो भएर यो 900मै गरिदिनु न। यो पनि 1800 दुइटा जुत्ताको होइन,
60 रुपियाँ जोर होइन,
60 रुपियाँ जोडी, एक जोडीको 60 रुपियाँ, 50 रुपियाँमा दिनु न।
200 भयो।
200 रुपियाँ यो र 1800, 2100 भयो। ए 1800बाट 2000 भयो। अनि यो कसरी सेतो? सेतो
यहाँ चाहिँ फुपू पनि आइपुगेको छ, पुङ्खाङको फुपू। अनि हामी चाहिँ सपिङहरू सक्दै सक्दै जाँदैछौँ। अब यहाँ तल चाहिँ स्याउ लिनु छ, मैले एक कार्टुन स्याउ लिन्छु, अनि त्यसपछि घर फुरुरुरुरु साथीहरू। अब हामी चाहिँ हटियामा छिरेको छौँ। यहाँ तलबाट चाहिँ मैले स्याउ लिनु छ साथीहरू। म कार्टुनै लगिराख्नु पऱ्यो भनेको स्याउ चाहिँ। अनि कार्टुनै एक दुई केजी एक दुई केजी किनेर खानुभन्दा अनि आइराख्नु पाइँदैन, अनि खालि पैसा मागिराख्नुभन्दा चाहिँ स्याउ लगेर जानु पऱ्यो एक कार्टुनै भनेर है साथीहरू। कार्टुनै लाँदैछु मैले चाहिँ। मिल्ने अरे लानु हुने? लु बोक्नु, म एउटा गाउँतिर लान्छु एउटा घरतिर।
खोइ यो छिप्पेको कस्तो
केजीको कसरी अरे बुनु?
60 रुपियाँ
कुन लानु?
केजीको गोटाको 60 भने फेरि सस्तै भयो नि।
होइन केजीको। यो अलिक ठिक होला है।
हजुर
एउटा त तपाईँहरूको राख्नु भएको छ दुइटा,
त्यो राम्रै हो त।
दुइटा
हजुर
त्यो राम्रो छैन
यो
होइन
अलिक पहेँलो, यो यता यता स्क्र्याच भएको भएर होला।
राम्रो छ नि। होइन, स्क्र्याच भएन, के हो?
वाटरमेलन प्लास्टिकको यो दुइटा हुन्छ हस्।
हजुर
प्लास्टिकमा दुइटा प्लास्टिकमा एक एकवटामा गरिदिनु ल।
हुन्छ।
एउटा गाउँतिर लानु पऱ्यो, एउटा पर काटी खानुहुन्छ। के खाजा मगाउनु हो? के के खानु हुने? मोमो खानुहुने बुनु?
म खाने अरे म त केही खानु नलिएर आउने।
भेना के खानुहुने अरे?
भेनाजु के खानु नि?
तपाईँ के खाजा खानुहुन्छ? खाजा आइसक्यो, लु खाऊ नानी, पक पक खाऊ। मोमो
ओ नानी तल
भान्जीलाई दिनु त त्यो
पाँचवटा छ नि।
चारवटा मात्रै हो, म खाँदिनँ। हजुर
भेनाजु त।
घरमा पनि फ्रिजमा लगाइराख्नु पर्यो भने चाहिँ बेसी हुन्छ।
त्यति चाहिँ थुक्पा एकेर मोमो खानुहुन्न?
हजुर भयो।
जाने हो भातै पकाउने खाने हो कोटमा बसेर।
बोल्यो भने त फेरि खुट्टा। ए अब के खाने? अन्डा खाने?
अन्डा खानु हुने?
अन्डा खाने? पुङ्खामा?
अन्डा कसो चाहिँ एक क्यारेट लगिराख्नु पर्ने।
अब आज सकिन्न, झोला झोलै धेर छ, किताबै धेर छ।
भोलितिर लानु न अब। मेरो लागि चाहिँ यो खाजा आएको छ,
भोलितिर पिरो चाहिँ धेर नखानु है,
खाने हजुर।
यो खाजा खाने।
पिरो चाहिँ धेर नखानु, ठिक्क खानु।
पिरो चाहिँ यो चाहिँ एकदम सादा बनाइदिएको छु मैले चाहिँ, भोक लाग्छ भनेर किनभने।
वाह, यतिको चाहिँ खानु पऱ्यो त जिन्दगीमा। अब चाहिँ दुईजना यो पल्लो मोटाउँछ कि बहिनीले खाएको देखेर खान्छ कि
अघि उहाँको जान्छ भन्दाखेरि त नखाने अनि
के आमामा यसको कपाल त निलै अगाडि त
मोमो। यस्तो हात आएको थियो अरे नि उसको उयो।
के आएको थियो भन्दा मलाई क्वेसन
बिएससीमा के
फेल भइस अरे।
साइन्स र म्याथ।
साइन्स र म्याथमा फेल भइहाल्यो त।
मेरो कस्तो रहेछ साइन्स र
कमजोर अरे, इङ्ग्लिसमा मात्रै पास अरे।
मेरो पनि साइन्स र म्याथै हात।
ए
त्यो म्याथमा एउटा उता त्यो।
भाटा चाट खान्छ सायनीलाई कति पढेको छ साइन्स र म्याथ।
अब यहीँदेखि सामान छुट्याउँ है, उता लाने उतै लानु। यो ड्रेसहरू सबै मैले घर लाने भनेको त यो एउटा उ चाहिँ लान्छु म, वाटरमेलन एउटा।
वाइट ड्रेसमा कहिले पनि त्यसरी खानुहुन्न नि, लापरवाही तरिकाले। एकचोटि दाग लागेपछि
ए अङ्कल निकालिदिनुहुन्छ अन्त। ल यो चाहिँ स्याउ मैले लाने गाउँ लाने, राम्रै छ नि होइन अङ्कल? फेरि भोलि पर्सि यो भयो भने त फेरि खत्तम हुन्छ त।
त्यस्तो अब ढुक्क भएर लान्छ।
हजुर हजुर, होइन हुन्छ, राम्रै छ होला, ढिलो भयो है, राम्रै छ भन्नुभयो, विश्वासले नै लाँदैछु।
हेर्नुहुन्छ होला, हेर्नुहुन्छ कि
यो स्याउ पो तपाईँलाई परसम्म नि बोकी माग्नु पऱ्यो भने सक्नुहुन्छ कि होइन?
हेर्नुहोस्
गरौँ रहेछ, हुँदो रहेछ, कसरी लानु नि?
20 केजी त अब
20 केजी।
अर्को यस्तो छैन डोरी, यो दुईवटा भए यसो अलिक सजिलो हुन्थ्यो। यो त एक पाटे अर्को सुतली छैन फाल्टो। लु हेर्नुहोस् त,
होइन दाजु, यहाँ मेरो स्याउ 20 केजी छ, ल्याउँदैछु यहाँ, ल्याउँदैछु दाजु। साथीहरू गाडीले चाहिँ छोड्नै आँटिसक्यो, मलाई छोड्नै आँटिसक्यो यहाँ। तर हजुर यही होला, अगाडि चेली माइती छ लेखेको छ होला कि।
यो जाने हो।
ए आज त यति गाह्रो ला, म त अन्तिममा पर्दैछु कि के हो त नि आज त।
ए हे नमस्कार।
होइन खोइ त जेठी पर्खिँदा आमामा सानो।
होइन आज त अब साह्रै ढिलो भयो कि नानी।
जानु नि हुन्छ।
हामी पनि अब भ्याउँछ कि बस भन्दै थियो, हस् भने बिस्तारै जानु फर्किनु नै भनेको, यी तल ड्रेसहरू लगेर जानु पऱ्यो भनेर
हस् हुन्छ हजुर, आज तपाईँ यतै बस्नुहुने? ए फर्किनु हुने? ए हुन्छ, हस् हस्। ए म नानीहरू
यहाँ बसिँदा होला नि त, हो त।
लु है, राम्रोसँग जानु, बोल्नु पुङ्खामा राई, राम्रोसँग बस्नु, बाई बाई बाई। म कपडा भोलि पठाइदिन्छु है देवाको गाडीबाट। ल बाई बाई। मेरो गाडी गाउँ जाने गाडी पनि आइसकेको छ साथीहरू, अनि अब चाहिँ म पनि गाउँ जाँदैछु। पनि यहीँ सकेर जाँदैछु साथीहरू, किनभने अब चाहिँ म एकदमै भइसकेको छु। अनि भिडियो पनि यहीँ सकिँदैछ साथीहरू। नानी पनि अनि आजदेखि यहीँ छोडेर जाँदैछु, भोलिदेखि स्कुल जान्छ। अनि उसको कपडाहरू चाहिँ भोलि म पठाइदिन्छु गाडीबाट। अनि मेरो भिडियो चाहिँ यहीँ सकेर जाँदैछु साथीहरू, बाई बाई।